जोडिराख्नुभएका धरानका पदाधिकारीज्यूहरू, उपस्थित विद्यार्थी भाइ बहिनी, अभिभावक, सञ्चारकर्मीज्यूहरूलाई नमस्कार। धरान रनसँग म निकै लामो समय स्थापना कालदेखि जोडिँदै आइरहेको छु। अहिले आएर धरान रन स्वास्थ्यको लागि र स्वच्छ धरानका लागि भनेर स्वस्थ धरान स्वस्थ धरान नाराको सहित सुरुवात गरेको धरान रन अहिले चाहिँ शिक्षा क्षेत्रमा पनि अहिले लागेको करिब 5-7 वर्ष भयो होला र अहिले आएर धरान रनले आफ्नो छुट्टै एजुकेसन फन्ड खडा गरेको छ। यसभन्दा अघि पनि धरान रनले चाहिँ हरेक वर्ष चाहिँ वार्षिक धरान रन प्रतियोगिताबाट उठेको रकमबाट विभिन्न सामाजिक कार्यमा लगाइरहेको थियो। त्यसमध्ये चाहिँ केही वर्ष अगाडि चाहिँ यही रन प्रतियोगिताबाट उठेको रकमबाट पत्रकारहरूको सहकार्यमा चाहिँ पहिलोपटक चाहिँ एउटा अक्षय कोष स्थापना भएको थियो। धरान एचआइभी सङ्क्रमित तथा प्रभावित बालबालिकाको शिक्षाको लागि हातेमालो अक्षय कोष भनेर त्यहाँबाट उहाँहरूको शिक्षामा लगानी सुरुवात भएको थियो। त्यति बेला चाहिँ पत्रकार र चाहिँ धरान रनबाट उठेको रकम सँगसँगै हामीले चाहिँ च्यारिटी रिक्सा पनि कुदाएका थियौँ। त्यसबाट उठेको रकम करिब 2,10,000बाट सुरु गरिएको रकम करिब 7 लाखसम्म पुगेको थियो र त्यो रकम चाहिँ बरा सहकारीमा राखिएको थियो। अहिले त्यो बराको स्थिति थाहा छ होइन। त्यसले पनि चाहिँ एचआइभी धरान पोजिटिभ समूह मार्फत चाहिँ हरेक 6-6 महिनामा त्यसबाट आएको रकमले ब्याजले चाहिँ एचआइभी सङ्क्रमित तथा प्रभावित बालबालिकाहरूलाई चाहिँ उहाँहरूलाई चाहिने चाहिँ समयअनुसार कोही बेला छाता, जुत्ता, चप्पल चाहिँ आवश्यक परेको बेला चाहिँ कोही बेला चाहिँ उसलाई चाहिने कापी, कलम, स्टेसनरी सामान, झोला, ब्यागहरू दिने गरेको थियो। अब त्यो अहिले रोकिएको छ। त्यसपछि अहिले चाहिँ यसलाई अझै दिगालो रूपमा उहाँहरूले चाहिँ एजुकेसन फन्ड नै तयार गरेको छ। यो धरान रनबाट चाहिँ धरानका विभिन्न संस्थाहरू जुन सामाजिक कार्यको लागि चाहिँ अभियानका लागि चाहिँ स्थापना भएको छ, त्यसबाट धरान रनबाट चाहिँ ती सामाजिक अभियानका लागि खोलेका सामाजिक संस्थाहरूले चाहिँ सिक्नुपर्ने। हाम्रो पनि, म आफै पनि विभिन्न सङ्घ संस्थामा छु। हामी पनि चाहिँ खेलकुदका चाहिँ सङ्घ संस्थामा रहेर गर्ने योजना बनाउनु भएको छ, गरिराख्नु भएको छ। त्यसलाई अझै पनि सफलताको शुभकामना दिँदै र धन्यवाद पनि दिँदै मेरो दुई शब्द यहीँ समाप्त। धन्यवाद।
र अगाडि
दर्शक महानुभावहरू, यसरी नै विद्यार्थीहरूलाई नेवा च्यारिटी एजुकेसन फन्ड मार्फत यो धरान रन हुँदै शैक्षिक सामग्री वितरण कार्यक्रम रहेको छ। विभिन्न विद्यालयका विद्यार्थीहरूलाई यो सामग्रीहरू वितरण कार्यक्रम भइरहेको छ र यहाँ सम्पूर्ण विद्यार्थीहरू हुनुहुन्छ।
ल आउन बाबु, आऊ यता।
समर्पण राई, उहाँ पनि अगाडि आइदिनु होला।
तालिम बजाइदिने।
समर्पण राई रहेको छ। उहाँलाई पनि उहाँ कक्षा 9, उहाँ कक्षा 6मा पढ्नुहुन्छ।
त्यतै उभ्याउँ है, त्यतै उभ्याउँदै।
उहाँ वर्ष अहिले 9 पढ्नुहुन्छ। श्री निम्न श्री पञ्चायत माध्यमिक विद्यालय धरान 17मा पढ्नुहुन्छ उहाँ।
समर्पण राम्रो पढ्ने ल,
अर्को र नाम रहेको छ मनिता भट्टानी। उहाँ वर्ष 14 कक्षा 9मा अध्ययन गर्नुहुन्छ। श्री किराँतेश्वर माध्यमिक विद्यालय धरान 19मा अध्ययन गर्नुहुन्छ मनिता भट्टानी।
सबभन्दा ढिला आउने, ताली बजाउने ढिला आउनेलाई।
ल ल ल ल, जा जा जा।
हामी त यस्तो हो नि, फेरि सार्वजनिक भनिदिन्छु तिमीहरूलाई, ढिला आउने, सबभन्दा ढिला आउने मनिता घतानी।
राम्रो पढ्ने है।
ताली बजाउने सबैले।
ल उता हेर रोबु सर, यहाँ उता हेर प्रतियोगिता। ल राइट है।
विकास त अलिकति आएको बिचमा यसो यसो
ए बहिनीले एउटा फोटो यो
उहाँ कक्षा 4मा अध्ययन गर्नुहुन्छ, वर्ष 9को, श्री सम्यक आदर्श विद्यालय धरान 17।
नौ तलबाट
विशाल
र उहाँलाई शैक्षिक सामग्री वितरण गरिदिनुको लागि म अर्जुन महर्जन भाइलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। अर्को नाम रहेको छ नेहाङ राई, कक्षा 7मा अध्ययन गर्नुहुन्छ, वर्ष 12को, श्री निम्न माध्यमिक विद्यालय धरान 17, नेहाङ राई। उहाँलाई शैक्षिक सामग्री वितरण गरिदिनुको लागि म विशाल राईज्यूलाई म
ताली बजाउने सबैले।
र अर्को नाम रहेको छ दिपा कुमारी चौधरी, कक्षा 9।
ल यता ल। ए होइन होइन, एकछिन भाइ भाइ एकछिन फोटो खिच एकछिन।
हतार भयो।
यता ल, यता हेर ल भनेको क्या।
अर्को नाम रहेको छ सिमोन तामाङ, कक्षा 5, धरान 13, श्री शिक्षा ज्योति आधारभूत विद्यालय धरान 4मा पढ्नुहुन्छ र उहाँलाई शैक्षिक सामग्री वितरण गरिदिनको लागि निशा मगरजीलाई म अनुरोध गर्न चाहन्छु।
ताली।
भयो भने टिफिन जानुहुन्छ, टिफिन जाने भने टिफिन
अर्को रहेको छ दिपा कुमारी चौधरी,
आइज
जानु खाएर बस्नु।
कक्षा 9, धरान
ए प्रतिमा, प्रतिमा आउन, आऊ, तिम्रो प्रतिमा भइसक्यो, आउ न।
कुरा चाहिँ कुरा गरेर म दिपक नम्बर पठाइदिन्छु, कुरा गर्नु ल।
वर्ष 14, उहाँ श्री किराँतेश्वर माध्यमिक विद्यालय धरान 19मा अध्ययन गर्नुहुन्छ र उहाँलाई पनि शैक्षिक सामग्री वितरण गरिदिनुको लागि म धरान कोषाध्यक्ष प्रतिभा मगरजीलाई म अनुरोध गर्न चाहन्छु।
भोलि नै है।
अर्को रहेको छ विनिता भुजेल, कक्षा 4मा अध्ययन गर्नुहुन्छ, उहाँ वर्ष 8को श्री ल्याबोरेटरी माध्यमिक विद्यालय धरान 8मा अध्ययन गर्नुहुन्छ र उहाँलाई चाहिँ म दिँदैछु।
एउटा
उहाँलाई चाहिँ म दिन्छु।
दामी छ।
म त यहाँ बाटो सुन्नुहोस् न, हाम्रो चिरञ्जीवी गिरी भन्ने भाइ हुनुहुन्छ,
र हामीले धरानद्वारा एजुकेसन
उहाँ आउनुहुन्छ, म उहाँलाई तपाईँको नम्बर दिएर तपाईँलाई कल गर्छु। भयो भने उहाँ
धरान नेवा एजुकेसन फन्डद्वारा हामीले अघिल्लो वर्ष पढाइरहेको विद्यार्थीहरूमध्ये एकजना उत्कृष्ट विद्यार्थी उहाँको उत्कृष्ट भनेको चाहिँ हामीले अध्ययन सँगसँगै उहाँको अनुशासन, उहाँको सबै कुराहरू हेरेर हामीले उहाँलाई उत्कृष्ट विद्यार्थी ठानेको थियौँ र उहाँको नाम चाहिँ हाम्रो अध्यक्षज्यूले वाचन गर्नुहुन्छ र उहाँलाई हामीले एउटा गिफ्ट ह्याम्पर पनि दिँदैछौँ।
के के व्यवस्था तपाईँले कुरा गरेर उहाँसँग मैले तपाईँको नम्बर दिएँ, तपाईँलाई कल गरिहाल्छु ल। उहाँ धरानै हुनुहुन्छ, भोलि हुनुहुन्छ यहाँबाट, भोलि नै पर्छ टिफिनमा
यो एउटा आइरन र उहाँको नाम वाचन गरिदिनु हुनको लागि र केही कुरा राखी समापन गरिदिनु हुनको लागि म धरान समूहका अध्यक्ष रमन दाईज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
ल नि धन्यवाद। अब हामी कार्यक्रमको अन्त्यमा आइपुगेको छौँ है, लगभग है।
म तपाईँलाई कल गर्नु लागिहालेँ।
हाम्रो सञ्चालकज्यूले भनिसक्यो भयो, हाम्रो गत साल 2080 को छात्रवृत्तिको उत्कृष्ट विद्यार्थी हामीले छनौट गरेको छौँ। यसमा चाहिँ पढाइ लगायत अनुशासन, उहाँले हामी सरहरूसँग अग्रजहरूसँग बोल्ने तरिका र विद्यालयमा कस्तो उहाँको एउटा अनुशासन के छ सबै हामीले उहाँको हेरेर छनौट गरेर एकजना विद्यार्थीलाई चाहिँ हामीले 2080 नेवा च्यारिटी एजुकेसन फन्डको उत्कृष्ट विद्यार्थी भनेर छनौट गरेको छौँ। यसको नाम छ, नाम के हो अब गेस गरौँ है आफै आफैले, म हो कि को बेस्ट आफूलाई कसलाई लाग्छ भन ल, म हो भनेर हात उठाउनु।
त्यो कसले सबभन्दा राम्रो अङ्क ल्याएको थियो?
ल हात उठाए एकजना, कसले हात उठाएन किन थाहा छ? किनकि उनी उत्कृष्ट विद्यार्थी हो, नमुना कठे, ताली बजाउनु सबैले, बुझ्यौ? अरू चाहिँ डरायो, अरू किन डरायो? म चाहिँ राम्रो पढिनँ भनेर हो कि होइन?
पढ्नु है सबैजनाले अब।
सबैले पढ्यो, किन उसले हात उठायो?
नाम मैले त्यो चाहिँ कल गरेर मलाई बास्केटबल लागि बोल्नु तपाईँलाई
मैले राम्रो पढेको छु भने उसमा विश्वास थियो, आत्मविश्वास थियो, त्यो आत्मविश्वास भएर उसले चाहिँ हात उठायो। तिमीहरूले पनि अर्को वर्ष म राम्रो पढ्यो भने हात उठाउनुपर्छ। दुई तिनजनाले हात उठाएको म हेर्न चाहन्छु, बुझ्नुभयो? उसले किन हात उठायो? म राम्रो पढेको छु। ऊ क्लासमा कति नम्बर अहिले? 1मा, रोल नम्बर 2 हो, अहिले रोल नम्बर 2 छ। अहिले उसले रोल नम्बर 1लाई जित्ने प्रयास गर्छु भनेको छ। र अर्को तपाईँलाई म भन्न चाहन्छु, हाम्रो नमुना यसपालि 8 देखि 9मा गएर यो हाम्रो शिक्षा निकेतनमा प्राविधिक भन्ने एउटा विषय हुँदो रहेछ। प्राविधिक विषयलाई उसले छनौट गरेको छ। यसको लागि म धेरै धेरै बधाई शुभकामना दिन चाहन्छु हाम्रो छोरी, हाम्रो विद्यार्थीलाई, र आगामी दिनमा राम्रो पढ्नु होला र तिमीबाट हामी गर्व गर्न सकौँ र हामीले पनि तिमीबाट गर्व गर्न सकौँ। यो दिन चाँडै आउनेछ र ताली बजाइदिनु होला नमुना कतिको। यसको लागि चाहिँ हाम्रो विकास सर र हामीले एउटा सामूहिक रूपमा एउटा हामीले यो आइरन उहाँलाई प्रोभाइड गर्दैछौँ। र यहाँ मायाको चिन्ह सानो कप छ है धरान रनको, बिहान चिया खाँदाखेरि धरान रनले के के भनेको थियो भन्ने कुरा चाहिँ सम्झिनु होला यो कफीसँगै।
ल ल ल
तिमी यता
त्यो कप त निकाल्दा हुन्थ्यो।
कप एकछिन ल, कप निकालेर देखाऊँ न होइन।
कप चाहिँ फेरि धरान 10 के
होइन, ठिक छ, ठिक छ त।
होइन,
ल अँ
टोकन अफ लभ छ है। ल सबैले ताली बजाइदिनु है।
ल
उता यता एकचोटि उता।
ल
बधाई छ, राम्रो पढ्ने।
दिइहाल्नु।
यो कुर्सीहरू सबै हटाइदिनु न
पहिला मोबाइलमा पहिला हेर्नु पर्यो होइन,
अलिकति ल,
ल यता हेरौँ त, यता।
सबैले ऊ माथि मोबाइलमा हेर्नु त ल।
सबै सुरुमा मोबाइलले खिचिहाल्छ नि, त्यहाँबाट खिचिदिन्छु है म।
फोटो पनि खिच है।
13 जना छ नि होइन?
दाइ अलिक।
ल अब एउटा हाम्रो।
ठुलो क्यामेरामा।
फरक शैली, फरक धार, सबै समाचार एकैसाथ। नुमाफुङ खबर टिभी।